सत्यता म देख्दिनँ। यो हुनसक्छ कुनै रणनीतिक रूपमा उहाँले केही एउटा स्टेप उहाँले लिनुभएको होला, म यसलाई सकारात्मक रूपमा लिन्छु। यद्यपि मेरो भनाइ चाहिँ के हो भने केन्द्रीय समितिले निर्णय गरिसके पछाडि त्यसलाई कमजोर बनाउने, त्यो निर्णयलाई तपाईँको असफल बनाउने, त्यो निर्णयभन्दा बाहिर गएर अर्को कुरामा जाने भन्ने कुराको म सहमत छैन। म चाहिँ पर्सनली मेरो त आफ्नो कुरा हो हैन, तर अब मैले सहमति व्यक्त गरेर मैले असहमति व्यक्त गरेर पार्टीभित्र हुने कुरा त के होइन, किनभने त्यो निर्णय ठाउँमा त छैन, म त्यो नीति निर्माण गर्ने ठाउँमा त होइन। तर हामी एउटा कार्यकर्ताको नाताले हाम्रो दृष्टिकोण के पोइन्टबाट सुरु गरौँ, ए अलिकति बाँकी छ है।
त्यही जहाँ हजुर त्यहाँबाट बोल्नु ठिक।
र केपी ओली र शेरबहादुर दाईको भेटघाट भनेको एउटा संस्कारको राजनीतिमा यस्ता कुरा भइरहन्छ भन्ने हो, एउटा शिष्टाचारको रूपमा यस्तो भेटघाट त नियमित रूपमा हुनुपर्छ भन्ने हो। र त्यही भेटकै कारणले गर्दाखेरि यत्रो ठुलो पार्टीको डिसिजन फेरियो भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यसरी म चाहिँ लिन चाहन्न भन्ने कुरा मैले स्पष्ट पार्न चाहेँ।
तर देशको निम्ति त पुनर्स्थापना हुनु राम्रो होइन र?
होइन, अब नेपाली काङ्ग्रेसले जुन निर्णय गर्यो त्यो निर्णय तपाईँको हच्चाको भरमा गर्यो भन्ने कुरा त्यसरी लिनु पनि त फेरि अपरिपक्व हुन्छ हैन। झन्डै झन्डै 1.5 महिना लामो छलफल नेपाली काङ्ग्रेसको केन्द्रीय समितिभित्र भएको छ। यद्यपि तपाईँको कार्य तपाईँको बैठक कति दिन बस्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर फेरि पनि बैठक नहुँदै गर्दा पनि त फेरि अनौपचारिक रूपमा धेरै कुराहरू भएको छ, धेरै छलफलहरू भएको छ, धेरै अन्तर्क्रियाहरू भएको छ, धेरै खालको तपाईँको संवाद र बैठकहरू भएको छ हैन।
यस्तो हुन सक्छ नि।
र त्यो बिचमा तपाईँको लिएको निर्णयलाई हामीले त्यति कमजोर रूपमा तपाईँको लिनुपर्छ। पुनर्स्थापनाले तपाईँको देशको निकास हुने हो भने त नेपाली काङ्ग्रेसले त्यो निर्णय किन लियो त हैन? प्रश्न त फेरि त्यहाँ कुरा उठ्छ। त्यसकारण के भने मलाई के लाग्छ भने हामीले पुनर्स्थापना एउटा आयाम हुन सक्ला, त्यो एउटा दृष्टिकोण हुन सक्ला, त्यो कसैले त्यो दृष्टिकोण राख्दै गर्दा त्यो दृष्टिकोण सोह्र आना गलत हो भनेर तपाईँको डुड्कार्नु पर्ने आवश्यकता पनि होइन।
अब नेपाली काङ्ग्रेसले
तर मात्र के हो त भन्दाखेरि अहिलेको जुन खालको हाँक छ, खास गरेर जेएनजी पुस्तामा जुन खालको असन्तोष छ, जुन खालको विद्रोह छ, त्यसलाई पुनर्स्थापनाले सम्बोधन गर्न सक्ला त भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण कुरा हो।
यो संविधान संशोधन नगरिकन तपाईहरू निर्वाचनमा जानुको के अर्थ छ?
होइन, हामी निर्वाचनमा यस कारणले जान्छौँ कि त्यसले संविधान तको संशोधन गर्न सकोस्। अहिलेको संसदले संविधान संशोधन गर्नको लागि यथेष्ट काम गर्न सकेन भन्ने कुरा त पुष्टि त भइसकेको छ नि त। हिजो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार निर्माण हुँदै गर्दाखेरि, गठबन्धनको सरकार निर्माण हुँदै गर्दाखेरि सात सूत्रे जुन सम्झौता भयो, सहमति भयो, त्यो एउटा त तपाईँको संविधान संशोधनको बुँदा थियो नि त। तर त्यो बुँदाले त कुनै खालको यो 1.5 वर्षको दरमियानमा कुनै खालको काम त आरम्भ त गर्न सकेन नि त। हामीले संसदमा बोल्यौँ हैन, हामीले संसदमा मात्र बोलिरहेका छैनौँ, हामीले त प्रदेश सभामा पनि एउटा प्रदेश सभाको सांसदको नाताले मैले त्यहाँ पनि बोलेँ किन संविधान संशोधन गर्ने प्रक्रिया अगाडि बढ्दैन, जबकि तपाईँको प्रदेशको तपाईँको त्यो ज्युरिडिक्सनभित्र त होइन नि त। तर पनि हामीले जनताको आवाजलाई त्यहाँ बुलन्द गर्नुपर्छ, जनतालाई सुनाउनुपर्छ। जनताले तपाईँको आवाजलाई तपाईँको हामीले नबोल्ने हो भने जनता निराश हुन्छ हैन। नेताहरूलाई, शीर्षस्थ नेताहरूलाई दबाब दिनुपर्छ भनेर हामीले त्यहाँबाट पनि बोल्यौँ, तर काम रत्तिभरि पनि अगाडि बढेन।
तर त्यो बेलाको परिस्थिति र अहिलेको भिन्न छ।
र त्यसो हुँदा के भने कृष्णजी, मेरो भनाइ चाहिँ के हो भन्दा त्यसो हुँदाखेरि यो संविधान संशोधनमा कुनै काम त विगत संसदले त गरेन नि त भन्दा अहिले त त्यसले गर्छ भन्ने कुराको हामीले कसरी तपाईँको विश्वास गर्न सक्ने हुन्छ। त्यसो हुँदाखेरि यो संसदले, यो विगत संसद पुनर्स्थापना भयो भने पनि यसले तपाईँको त्यो लाकत राख्दैन, त्यो सामर्थ्य राख्दैन, त्यो खालको जनताको म्यान्डेटलाई त्यो उसले सम्बोधन गर्न सक्ने त्यो स्थिति उसको हुँदैन भन्ने कुरा हो।
संविधान संशोधन लागत राख्दैन नै, पुनर्स्थापित संसदले संविधान संशोधन गर्न सक्दैन।
र नयाँ निर्वाचनले जनताको त्यो म्यान्डेट लिएर संसद पुनर्स्थापना के संसद संविधान संशोधनको लागि अगाडि बढाउनुको लागि त्यसले ठुलो शक्ति प्रदान गर्छ भन्ने मलाई लाग्छ। किनभने अब हुने निर्वाचनमा सबै पार्टीले तपाईँको संविधान संशोधनको एजेन्डा लिएर जनतामा जान्छ।
यहाँ एउटा तपाईँहरूमाथि दबाब के छ भने जेनजीहरूका अगुवाहरू, जेनजी नेताहरू जो जेनजी आन्दोलन भयो, उनीहरूले त यो निर्वाचन मार्फत हाम्रा मागहरू एड्रेस हुनुपर्छ भनिरहेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी लगायत उहाँहरूका थुप्रै मागहरू छन्। ती मागहरू त अहिलेकै व्यवस्था अनुसार गयो भने पुरा हुँदैनन्।
उनीहरूका माग सम्बोधन गर्न पनि संविधान संशोधन अपरिहार्य भएन।
केएनजी कुरा के हो भने जेएनजीले जुन दिन विद्रोह गर्यो, भदौको 23 गते विद्रोह गर्यो। भदौको 23 गते संविधान संशोधनका कुनै पनि एजेन्डा त्यहाँ थिएन, कार्यकारिणी प्रमुखको निर्वाचनको कुनै पनि माग त्यहाँ थिएन। विशुद्ध तपाईँको दुईटा माग थिए, एउटा सुशासन, भ्रष्टाचारको अन्त्य, र दोस्रो भनेको सामाजिक सञ्जाललाई तपाईँको होइन रिस्टोर गर्ने कुरा थियो। भन्दै गर्दाखेरि के हो त भन्दा त्यो पछि थपिँदै गयो, पछि थपिँदै गयो होइन। र त्यो थपिँदै गएको कुरा फेरि मैले नियतमा प्रश्न होइन, होइन, त्यो गलत हो भनेर मैले त्यसलाई तपाईँको भन्ने विषय पनि मेरो होइन, होइन। हामी डिस्कस गर्न सक्छौँ त्यो विषयमा, तपाईँको हामी आफ्नो एजेन्डा र एक्सप्लोर गर्न सक्छौँ, त्यसमा हामी विभिन्न ढङ्गले तपाईँको छलफल गर्न सक्छौँ। तर हामी स्वयंले पनि होइन, तपाईँले मेरो आर्टिकलहरू पनि मैले आर्टिकल पनि लेखेको छु होइन, हामी संविधान संशोधन गर्नुपर्छ। अबको संविधान तपाईँको संशोधन नगर्दै गर्दाखेरि धेरै तपाईँको विकृतिहरू आएको छ, हामीले सुशासन दिन सकेनौँ, हामीले तपाईँको धेरै खालको समस्याबाट तपाईँको हामीले मुलुकलाई निकास दिन सकेनौँ, हामीले भनिरहेका थियौँ। भदौ टेस्ट गरेको त्यो जेएनजीको विद्रोह अगाडि पनि हामी त्यो भनिरहेका थियौँ होइन। त्यसो भन्दै गर्दा मैले आग्रह चाहिँ के गर्न खोजिरहेको भन्दाखेरि जति पनि समस्याहरू आएको छ ती समस्याहरूको अब संविधान संशोधन मार्फत सम्बोधन गर्ने भनेको त अबको निर्वाचन पछाडि नै हो। अबको निर्वाचनबाट फ्रेस हाउसले त्यो कुरालाई तपाईँको जिम्मेवारीपूर्वक तपाईँको अब संशोधन गर्न जानुपर्छ भन्ने कुरा हो। त्यतिन्जेलसम्म मलाई लाग्छ जनताको आधिकारिक म्यान्डेट पनि हामीले तपाईँको प्राप्त गरिसकेका हुन्छौँ।
अब एउटा चुनौती के छ भने नेकपा एमाले जेनजी पछिको आन्दोलनलाई अस्वीकार गरेको छ, यो गभर्मेन्टलाई पनि उसले अस्वीकार गरेको छ र गभर्मेन्टले चुनाव गराउनै चाहेको छैन, यो चुनाव हुँदैन भनेर त्यो किसिमको धारणा बनाएको छ ठ्याक्कै एमाले। जो यो परिवर्तनका एउटा ओनरसिप लिने जेनजीका अगुवाहरू हुन्, उनीहरू पनि यो सरकारको आलोचनामा उत्रेका छन्, प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन्, गृहमन्त्रीको राजीनामा मागिरहेका छन्, त्यस्तै परी यो चुनाव हुन दिन्न भनेर खुलेआम भनिरहेका छन्। भनेपछि फागुन 21 गतेको निर्वाचन कसरी पोसिबल होला?
होइन, मैले यसमा दुई कोणबाट मैले हेर्न चाहेँ। पहिलो कुरा त के हो त भन्दाखेरि नेकपा एमाले यो सरकारलाई मान्यता दिएको छैन भन्ने कुरा त धुलमुले कुरा हो होइन, त्यो गलत कुरा हो। त्यो कुरा त भन्नु त आफैमा तपाईँको राजनीतिक रूपमा त्यो चाहिँ तर्कयुक्त छैन भन्ने कुरा हो होइन। किनभने सरकारका हरेक गतिविधिहरूमा उहाँहरू त इन्भल्भ हुनुहुन्छ होइन। हिजो तपाईँको सरकारले तपाईँको बाटामा बोलाउँदाखेरि पनि उहाँहरू जानुभएकै छ।
जानुहुन्छ,
अनि जुन सरकारलाई तपाईँको म मान्दिनँ भनेर हामी भन्छौँ, त्यो सरकारले बोलाएको तपाईँको गतिविधिमा तपाईँको संलग्न भएपछि त्यो आफैमा तपाईँको खण्डित हुन्छ भन्ने कुरा मेरो हो। अब जहाँसम्म तपाईँको जेएनजीहरूले त गृहमन्त्रीको राजीनामाको कुरा छ अथवा प्रधानमन्त्रीको राजीनामा मागेको कुरा छ, यो सरकार त तपाईँको उहाँले बनाएको कुरा हो नि त होइन। उहाँले तपाईँको गलत निर्णय तपाईँको गर्नुभयो भन्ने कुराको उहाँको त एहसास हो नि त, उहाँले त अनुभूत गरेको विषय हो नि त होइन। राजीनामा माग्नु भनेको त हामीले गलत रूपमा छान्यौँ भन्ने पनि त हो नि। त्यसो हुँदाखेरि एउटा समस्या त्यहाँनिर देखेको छ होइन।
हामी चुनाव पनि हुन दिन्नौँ भनिरहेछन्,
जेएनजीहरू भित्रमा त्यो खालको एकता त भइरहेको छैन भन्ने कुरा त उहाँहरूको बिचमा त अब कुन जेएनजीको त कुरा फेरि यो गृहमन्त्रीले सुन्ने, प्रधानमन्त्रीले सुन्ने, अब सयौँ तको जेएनजीको समूहहरू निर्माण भएको छ होइन।
सहमति गर्नुभएको छ अस्ति,
एउटा समस्या त्यहाँनिर छ। अब त्यो सम्झौता पनि हामीले देख्यौँ नि त, जुन दिन तपाईँको त्यहाँ सम्झौता पनि त्यहाँ च्याताच्यात गर्ने कुरा, त्यहाँ लफाबाजी गर्ने कुरा, त्यहाँ तपाईँको भिडबाट नाराबाजी गर्ने कुरा पनि त त्यहाँ भयो नि त। हामीले त लाइभ हेरिरहेको थियौँ नि त। त्यसो हुँदाखेरि समस्या छन् होइन। र यो समस्याको बिचमा पनि फागुन 21 गते अब निर्वाचन हुन सक्दैन भनेर फेरि एउटा जेएनजीको एउटा तपाईँको नेताले बोलिरहेको अवस्था, हामी हुन दिँदैनौँ भन्नुभएको छ उहाँले होइन। हुँदैन मात्र भनिरहनु भएको छैन उहाँले, हामी हुन दिन्नौँ भनेर भनिरहनु भएको छ, त्यो उहाँको कुरा हो होइन।
हुन दिन्न।
तर एउटा व्यक्तिले
ती पात्रलाई हाम्रो प्रधानमन्त्रीले आफ्नो जेठो छोरो भनेर नामाङ्कन गर्नुभयो।
गर्नुभएको छ। अब एउटा व्यक्तिले या एउटा समूहले हामी हुन दिँदैनौँ भनेको भरमा तपाईँको नहुने हो भने यो त फेरि पनि विडम्बनायुक्त कुरा हुन्छ।
नै ती पात्रलाई सिधै समातेर जेलमा कोच्नु पर्दैन।
त्यो त प्रधानमन्त्रीको कुरा हो, त्यो त तपाईँको गृहमन्त्रीको कुरा हो। हामीले यसमा के भन्ने, हामीले यति मात्र भन्न चाहन्छौँ होइन, हुन दिनु भन्ने पनि तपाईँको भन्न पाइन्छ लोकतन्त्रमा, हुन्छ भनेर भन्न पनि भन्न पाइन्छ लोकतन्त्रमा होइन, हुँदै छैन पनि भन्न पाउँछ लोकतन्त्रमा। तर त्यहाँ शक्तिको तपाईँको दुरुपयोग चाहिँ हुनु भएन होइन। त्यहाँ तपाईँको के भने त्यही आधारमा तपाईँको सरकारका सारा निर्णयहरूमा तपाईँको नकारात्मक प्रभाव पार्नु चाहिँ हुनु भएन भन्ने कुरा हाम्रो व्यक्ति हो। किन हिजो शेरबहादुर देउवाले त तपाईँको सिंहदरबार जलाइदिन्छौँ भनेर बालेनले बोल्दै गर्दाखेरि होइन, हाम्रो पार्टीको सभापति नै हो, यो भनेकै भरमा तपाईँको उहाँलाई समात्नुपर्छ भन्ने कुरा गलत हुन्छ।
हो, एक्ज्याक्टली।
लोकतन्त्रमा जबसम्म एक्सनमा उत्रिँदैन, जबसम्म साँच्चीकै तपाईँको सिंहदरबार जलाउनलाई उहाँ आफै अगाडि बढ्नुहुन्न, त्यतिखेरसम्म बोलेकै भरमा उहाँलाई ठुन्नुपर्छ, उहाँलाई तपाईँको कानुनी कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हुन्छ भनेर भन्नुभयो भने हामी त्यो मूल्यमा हामी स्पष्ट छौँ, हामी त्यो मूल्यमा स्पष्ट छौँ।
अब अन्त्यमा अब पार्टीको महाधिवेशनको सन्दर्भमा त तपाईँले आफ्नो उम्मेदवारीबाट अलिकति सङ्केत गर्नुभयो। अब यो संसदीय निर्वाचन, प्रतिनिधि सभा निर्वाचन जो फागुन 21 गते हुन गइरहेको छ, त्यसपछि तपाईँको विचार के छ? आफ्नो व्यक्तिगत कहाँबाट फाइट गर्ने?
निर्वाचनको कुरा गर्नुपर्छ अर्जुनजी।
यस,
अब निर्वाचनको हकमा कुरा चाहिँ हामी स्पष्ट छौँ। अब म प्रदेश सभाको सांसद रूपमा म काम गरिरहेको छु। मैले कति काम गरिरहेको छु, कसरी काम गरिरहेको छु, अब त्यो आम जनताले मलाई निर्वाचित गरेर पठाएको मतदाताहरूले त्यो राम्रोसँग हेरिरहनु भएको छ। उहाँहरूको आदेश, उहाँको जनादेश, उहाँहरूको होइन निर्देशन मैले स्वीकार गर्ने हुँ, किनभने मेरो लागि उहाँहरू जनार्दन हो, जनता जनार्दन होइन। अब दोस्रो कुरा के हो त भन्दा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले अब प्रदेश सांसदहरूलाई सिफारिस नगर्नुहोस्, आगामी फागुन 21 गते हुने निर्वाचन प्रदेश सभाको निर्वाचनमा सिफारिस नगर्नु भनेर परिपत्र गरेको छ। अब त्यसको पृष्ठभूमिमा पनि अब मैले चाहिँ म उम्मेदवार हुनुपर्छ फागुन 21 गते, मलाई त्यहाँको प्रदेश सभाको उम्मेदवार हुन म चाहन्छु आदि इत्यादि मैले त्यहाँको व्यक्ति रूपमा कहीँ पनि बोलेको छैन, पार्टीभित्र पनि त्यसरी मैले बोलेको छैन। म पार्टीको कार्यकर्ता हुँ, म पार्टीको सिपाही हुँ, म लोकतन्त्रको सिपाही हुँ, मैले पार्टीले दिएको निर्देशन मैले मान्ने हुँ होइन। र मात्र के हो त भन्दा अलिकति आवश्यकताको सिद्धान्तले के भन्छ, आवश्यकताको सिद्धान्तले जे भन्छ, पार्टीले जे निर्णय गर्छ म मान्न तयार छु भनेर मैले भनेको छु। र त्यसको पृष्ठभूमिमा मेरो निर्वाचन क्षेत्र ललितपुरको 2 नम्बर क्षेत्र हो, जहाँ मङ्गल बजार होइन, जहाँ तङ्गल, हगल, अब नागबहाल, सुन्दारा, अब शङ्खमूल, मलाई अत्यन्त महत्त्वपूर्ण, ग्वारको अत्यन्त महत्त्वपूर्ण क्षेत्र समेटिएको छ। त्यो क्षेत्रमा पार्टीको विधानअनुसार, पार्टीको विधिअनुसार, पार्टीको परिपत्र अनुसार भएको बेलामा, बृहत बेलामा त हाउसबाटै मलाई सरसम्मत रूपमा प्रदेश सभाको उम्मेदवारको रूपमा उहाँले प्रस्ताव गर्नुभएको छ, सिफारिस गर्नुभएको छ। मैले त्यसमा धेरै त्यहाँको प्रतिक्रिया जनाएको छैन। म अनुशासित कार्यकर्ता भएको नाताले पार्टीको परिपत्रलाई पनि मैले मान्ने हो, साथीहरूको आदेशलाई पनि मान्ने हो। तर फेरि पनि त्यो त अन्तिम निर्णय त होइन, अन्तिम निर्णय त नेपाली काङ्ग्रेसको संसदीय समितिले गर्ने हो, संसदीय बोर्डले गर्ने हो। भोलि संसदीय बोर्डले तपाईँको टिकट दिन्छ भने म नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ताको नाताले ललितपुरको क्षेत्र नम्बर 2 बाट उम्मेदवार बन्ने हो। अब होइन, तिमी प्रदेशको सांसद छौ, तिमी प्रदेशमा तपाईँको लडेर प्रदेशको काम गरेर बस्छ भनेर पार्टीले भन्छ भने त्यो कुराहरूलाई स्वीकार गरेर काम गर्ने हो।
हस्, thank you very much.
हस्, thank you, thank you.